नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला एउटा सर्प आयो, किङ कोब्रा आयो भनेर खबर आएपछि हामी मकवानपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 7 सातकले भन्ने स्थानबाट अलिकति अगाडिबाट उकालो लागेका हौँ र बस्तीको माझमा सर्प छ, किङ कोब्रा छ भनेर जानकारी गराएपछि प्रहरीलाई पनि, इलाका प्रहरी फापरबारीलाई पनि खबर गरिसकेका छन्। प्रहरी आइपुग्नु भएको हो भन्ने खबर आएको छ। हामी चाहिँ किङ कोब्रा रेस्क्यु गर्न जाँदैछौँ।
बेला हामी यहाँ बागमती गाउँपालिकाको सातकलेमा छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ हामी एउटा किङ कोब्रा आयो भनेर रेस्क्यु गर्न आएका छौँ। अनि यहाँ बाटो एकदम कठिन छ।
कठिन भए तापनि हामीले सामाजिक काम गर्ने भएर समाजलाई चाहिँ अब जोगाउनु पर्छ, सर्प पनि जोगाउनु पर्छ भनेर आइपुगेका हौँ।
अब झर्न चाहिँ झरियो, बाइक चढाउन सक्ने हो कि नसक्ने हो भन्ने त्यो कुरा चाहिँ च्यालेन्जै छ। प्रहरी पनि आइसक्नु भएको छ।
र हामी अब किङ कोब्रा ल
प्रहरी टोली पनि रेस्क्यु गर्ने तर्फबाट छ। विश्वकै सबभन्दा ठुलो लामो विषालु सर्प मानिने चाहिँ किङ कोब्रा। हामी त बचाउन आएको नाग देवता हो, मार्नु भएन सर्प। त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद है हजुरहरूलाई। त्यतिकै टोक्दैन, त्यसलाई चलाए नचलाएसम्म जिस्काएसम्म चाहिँ टोक्दैन। बसिरह होला अहिले आनन्दले। अब हामी आइसकेका छौँ। सबैजनालाई नमस्कार है। नमस्कार सर, नमस्कार।
यो पनि हो नि त, हो नि त। सबैलाई नमस्कार है एकदम।
विश्वकै सबभन्दा ठुलो लामो विषालु किङ कोब्रा सर्प चाहिँ यहाँ रहेछ। एकदम हट्टाकट्टा छ है सर्प। किङ कोब्रा, किङ कोब्रा राजाको मन, कोब्राको पनि राजा, नाग राजा। हजुर हजुर। मिलाएर
डर त लागेन बाजे, मुटु मात्रै ढुकढुक भयो।
पुलिसले गर्ने काम रहेछ त। हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ। तपाईँहरूलाई भोलि यो यसैले गर्दाखेरि धेरै दुःख हुन्थ्यो, तर पाइएन होइन, दुःख पाइएन। त्यही त तपाईँहरूले जानकारी गराउँदाखेरि चाहिँ यो राम्रो कुरो भयो। एउटा गाउँमा यस्तो हुँदाखेरि सबैले जानकारी गराउँदाखेरि सबै भइयो है।
यो सर्पको चाहिँ अङ्ग्रेजीबाट नाम किङ कोब्रा है, किङ कोब्रा, नेपाली नाम चाहिँ राजा गोमन, कालीनाग पनि भनिन्छ।
हामीले भनेको जस्तो
यो चाहिँ सर्पहरूको राजा नाग राजा हो। अनि यो दुनियाँकै सबभन्दा ठुलो लामो विषालु सर्पमा पर्छ। यो नम्बर 1 विषालु सर्प हो।
हेर्दा हो, हेर्दा गाउँमा
यसपछि चाहिँ ब्ल्याक माम्बा भन्ने सर्प छ, त्यो यहाँ छैन, त्यो अफ्रिकातिर पाउँछ, त्यो सर्प हुन्छ। यो चाहिँ पहिलो। यसले एकचोटि टोक्यो भने यसको एकचोटिको टोकाइमा एउटा हात्ती अनि 21 जना मार्ने विष योसँग एक्लै हुन्छ।
एक घन्टामा
एउटा कुनै मान्छेलाई यसले झुकेर पनि टोक्न पायो भने त्यो मान्छेलाई एउटा हात्ती 21 जना मान्छे मार्ने विष यसले हालिदिन्छ। यसले टोक्यो भने यसको उपचार कहीँ पनि छैन। अनि यसले फेरि हतपत कसैलाई पनि टोक्दैन, किनभने यो एकदमै सिधा सोझो सर्प हुन्छ, यो एकदम शान्त नेचरको हुन्छ। र यसले विषालु सर्पहरू जस्तो गोमन हुन्छ, करेतहरू हुन्छ, त्यस्तो सर्पहरूलाई चाहिँ यसले आहारा बनाउँछ। यसले सर्पै खान्छ। यसको वैज्ञानिक नाम अफियोफेगस हाना भनेको मतलब सर्प खाने सर्प। अनि सर्पलाई नाग देवता भनिन्छ नि, तर मान्छेले चाहिँ के गर्छन् भने नाग देवता भन्ने, अनि वर्षको एक दिन चाहिँ नागपञ्चमीमा पूजा गर्ने, अनि बाँकी 365 दिन चाहिँ देख्ने बित्तिकै ढुङ्गा हान्ने मार्ने गर्छन्। त्यो त पाखण्डता भयो, त्यो धार्मिकता भएन है।
होइन
हो।
364 दिन चाहिँ ढुङ्गा हाल्ने अनि एक दिन चाहिँ पूजा गर्ने।
अनि अघि मैले भने नि त सर्पले हल्लेको चिज मात्रै देख्छ, नहल्ले भने देख्दैन। त्यही भएर सर्प अगाडि आयो भने हल्लिने भाग्ने डराउने काम त झन् गर्दै गर्नु भएन। अहिले हेर्नु त कति शान्त बस्यो यो बिचरा, त्यहाँ पनि शान्तै बसिरहेको थियो, हामी मात्र डराएको हो। फेरि हामी नडराउने हो भने यो त्यहीँ एकदम आनन्दले बसिरहेछ।
एकदम यहाँको गाउँले स्थानीयले चाहिँ जानकारी गराउनु भयो।
सरको नाम भनिदिनुहोस् न।
मेरो सन्तबहादुर सिंहल।
सन्तबहादुर सिंहल सरले चाहिँ किङ कोब्रा आएपछि खबर गर्नुभयो, नमा हामीले मार्ने गरेका छैनौँ, गाउँलेहरूले नै भन्नुभयो, बोलाउनु भयो होइन। धन्यवाद दिन चाहन्छु। यसै गरी अब कुनै पनि सर्प नमार्नु होला होइन। तपाईँलाई पनि धन्यवाद, सर्प बचाउने अभियान लाग्नु होइन सर।
पोहोर तपाईँहरू आउनु भएको थियो यहाँ एक ठाउँ सामान त्यो खोज्यो, याद नम्बर छोडेर आउनुभयो तपाईँहरूले।
हजुर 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 हजुर, याद छ, हजुर हजुर।
यो कस्तो सर्प अरे? विश्वकै
विश्वकै ठुलो लामो नम्बर 1 विषालु सर्प। हजुर हजुर, कोब्रा।
विशाल सर्प।
अरू इलाका प्रहरी
नम्बर सेभमा त छोडेर राख्नुभएको थियो, सेभमा राखेँ मैले।
हजुर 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 हजुर।
यहाँ एकजना भान्जाले फोन गर्नुभयो।
अनि के
सेवाको भावले हामी चाहिँ कसैले अनि हामी चाहिँ सामाजिक भावले चाहिँ काम गरेको हो।
प्रायः जस्तो सर्प अविषालु हुन्छ। यो चाहिँ विषालु सर्प भयो। धामनहरू हुन्छ नि, हजुरहरूले खेततिर देख्नु भएको छ नि, त्यस्तो सर्प अविषालु हुन्छ। त्यस्तोले टोक्या बेला चाहिँ धामी झाँक्री तान्त्रिकहरूले काम गर्ने हो। यस्तो सर्पले टोक्या बेला त सरकारी अस्पतालै जानुपर्छ, हामी धामी झाँक्रीतिर लाग्नुहुन्न। सरकारी अस्पताल मात्रै यसको विष काट्ने औषधि हुन्छ। अनि प्राइभेट अस्पताल गएर पनि हुँदैन है, फेरि सरकारी नै चाहिन्छ। सरकारी अस्पतालमै विष काट्ने औषधि हुन्छ, त्यहीँ गएर विष काट्नुपर्छ। सरकारीमै हो, प्राइभेटमा जान मिल्दैन। ल है सबैजनालाई ल बाई है, ल बाई। ल है हजुरहरूको पाहुनालाई अब हामीले लग्यौँ है त। ल 6 61 22 4 7 1 22 4 7 1 7 1 7 1 98 5 50 31 1 45।
कहाँ ठ्याक्कै मेन रोड भेट्नुपर्छ?
मैले जिल्लामा त रिपोर्ट गर्नै पर्छ होइन, के गर्नुपर्ने हुन्छ?
हजुर हजुर।
हुन्छ हजुरले।
नाग देवताको, नाग देवताको, नाग देवताको। हामी दुवैजना मोटरसाइकलमा जाउँ न।
ल यति बेला चाहिँ हामीले बागमती गाउँपालिकाबाट बागमतीबाट चाहिँ किङ कोब्रा रिसिभ गरिसकेका थियौँ। दिदी सरहरू पनि हुन्छ। अब यहाँ सर पनि हुनुहुन्छ। हामी चाहिँ अब यसलाई चाहिँ सुरक्षित स्थानमा मानव बस्तीभन्दा पर चाहिँ छाड्न लागेको छौँ। किङ कोब्रा रिसिभ गरेको छौँ। यहाँ छ किङ कोब्रा। अब होइन छेडछाड गर्दैन, छेडछाड धेरै भइसकेको थियो, यो आनन्दसँग बसेको थियो। यसलाई तानेपछि धेरै रिसाएको थियो यो। र यसलाई चाहिँ
माथि आउला नि तपाईँको हातमा।